आँधीखोला टिभी।
विराज भट्टको कमब्याक प्रेम संसार लोभ लाग्दो। लौ आयो विराज भट्टको लोभ लाग्दो गीत रिलिजको छोटो समयमा नै मिल्यो लाखौँ दर्शकको माया। साथै यही मङ्सिर 27 गते रिलिज हुने चलचित्र प्रेम संसारको व्यापार कस्तो होला? नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ आँधीखोला टिभी र आँधीखोला टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र हेर्नुहोस् रमाइला रमाइला भिडियोहरू। भन्दै आउनुहोस्, सुरु गरौँ आजको विषय। आँधीखोला टिभीमा सुरुमै कुरा गरौँ नायक विराज भट्टको र बहुप्रतीक्षित चलचित्र साङ्लोको। यो चलचित्र साङ्लोको गीत हिजो मात्रै रिलिज गरिएको हो। चरीले काफल टिप्यो, खानालाई हो कि खुवाउन, एकदमै मिठो लय र मिठा टिपिकल शब्दहरू भएको यो गीतलाई छोटो समयमा नै लाखौँ दर्शकहरूको माया मिलेको छ। विशुद्ध नेपाली लोक भाका समेटिएको यो गीतमा गाउँघरका टिपिकल शब्दहरूलाई राखिएको छ। हुन त राजन राज शिवाकोटीका प्राय गीतहरूमा मिठा मिठा ठेट शब्द र लय पनि राम्रै नै हुन्छ। लोक भाकाको यो गीत हिट हुनुमा खासै दुविधा छैन। सार्वजनिक गरिएको यो गीतमा राजन राज शिवाकोटी, मिलन आमध्यको आवाज रहेको छ र यो गीतमा शब्द सङ्गीत पनि स्वयं राजन राज शिवाकोटीको नै छ। गीत सुन्दा जति नै मिठो लाग्छ, हेर्दा पनि उति नै लोभ लाग्दो छ। गीतमा छमछम कम्मर मर्काएका छन् नायक विराज भट्ट र नायिका निकिता चाण्डकले। विराजको डान्स त योभन्दा पहिले नै हामीले देखिसकेका छौँ। उनी एक्सन र डान्समा त निकै राम्रा छन्, तर मिस नेपाल समेत भइसकेकी निकिता चाण्डकले पनि यति राम्रो डान्स गर्लिन् भनेर त कसैले सोचेका पनि थिएनन्। उनको डान्सको पनि धेरैले तारिफ गरिरहेका छन्। भिडियो हेरेर निकितालाई बधाई, राम्रो राम्रो प्रतिक्रियाहरूको लागि र भिडियोलाई रिच बनाउनको लागि धेरै मिहिनेत गरिएको छ यो चलचित्रमा। कस्ट्युममा पनि प्रपर्टीहरूमा पनि उत्तिकै राम्रो छ र लोकेसनको त कुरै नगरौँ। समग्रमा भन्नुपर्दा यो भिडियो एकदमै राम्रो देखिएको छ। निर्माण टिमले गीतलाई दर्शकले मन पराउने निकै ठुलो विश्वास राखेको थियो। नभन्दै गीत रिलिज गरिएको छोटो समयमा नै गीतलाई मिलेको प्रतिक्रिया र भ्युजहरू हेर्दाखेरि लाग्छ यो गीत अबको विराज भट्टको अर्को हिट गीत हो। यसपालिको विराजको सिनेमा चलचित्र साङ्लोले चाहिँ विराजको नेपाली सिनेमाको उही पुरानो क्रेजलाई नै ब्याक गराउने देखिएको छ। बिचमा उनी भोजपुरी चलचित्रमा निकै व्यस्त भए, त्यसैले गर्दा नेपाली सिनेमाको क्रेज वात्तै घटेको थियो। उनले लगभग 3 वर्ष अगाडि चलचित्र जय परशुरामबाट कमब्याक त भए, तर उनको चलचित्रले पानी पनि माग्न पाएको थिएन। अब भने यो सिनेमा साङ्लोले विराजलाई कस्तो गर्ला, विराजको पुरानो क्रेजलाई फेरि कमब्याक गराउला त कि नगर्ला, तर गर्ने छाँटकाट भने देखिन्छ है। यो सिनेमा चलेको खण्डमा विराजको राम्रो कमब्याक हुनेछ नेपाली चलचित्रमा फेरि एकपटक। विराजले आफै निर्माण गरेको, आफैले निर्देशन गरेको चलचित्र हो यो र यो चलचित्रमा उनले कुनै पनि कम्प्रोमाइज भने गरेका छैनन्। अब हेर्न बाँकी यो छ कि विराजको यो मेहनतले सिनेमा कस्तो बनेको छ त, त्यो भने सिनेमा प्रदर्शनमा आएपछि थाहा भइ नै हाल्छ। आँधीखोला टिभीमा अब कुराकानी गरौँ चलचित्र प्रेम संसारको। मङ्सिर 27 गतेबाट रिलिज हुन लागेको चलचित्र प्रेम संसार टोटल 103वटा हलमा रिलिज हुने भनिएको छ। प्रेम सोनीले अत्यन्तै आशा गरेको यो चलचित्र हो प्रेम संसार। यो चलचित्र निर्देशन राम गौतमले गरेका छन् भने सिनेमामा नायक प्रेम सोनीको भरपुर एक्सन अनि लभ हेर्न पाइनेछ। चलचित्र प्रेम संसारमा त्यसै गरी हजुरहरूलाई यो पनि भनिदिउँ कि यो चलचित्र प्रेम संसारका निर्माता प्रेम सोनी आफै हुन् र यस चलचित्रमा प्रेम सोनी, निर्देशक राम गौतम, मनिका दाहाल लगायतका थुप्रै कलाकारले काम गरेका छन्। त्यसै गरी यस चलचित्रका दुवै गीतले दर्शकको अत्यन्तै माया पाएको छ। सुन सुन चम्पा चमेली र सुनैना सुनैना भन्ने गीतले। सुन सुन चम्पा चमेली गीत गाएका छन् रामचन्द्र काफ्ले र जुनु रिजाल र लय शब्द रहेको छ दिग्गाज धौरालीको रहेको छ भने यो गीतलाई निर्देशन गरेका छन् राम गौतमले। त्यसै गरी सुनैना सुनैना भन्ने गीतमा अन्जु पन्त र राजेश पाल राईको स्वर रहेको छ भने अर्जुन पोखरेलको सङ्गीत रहेको छ र यो गीतमा कोरियोग्राफी गरेका छन् स्वयं निर्देशक राम गौतमले। गीत त हिट भइ नै हाल्यो, अब चलचित्र हिट हुन्छ कि नै भन्ने कुरा त मङ्सिर 27 गतेबाट थाहा भइ नै हाल्छ। कतिको माया पाउला त प्रेम संसारले दर्शकहरूको र कतिको व्यापार गर्ला यो चलचित्रले, यो भने हेर्न बाँकी नै छ। र यो चलचित्र नवनायक प्रेम सोनीको एक्सन, लभ र रोमान्सले भरिएको छ भन्ने सुनिएको छ र चलचित्र प्रेम संसारलाई आँधीखोला टिभीको तर्फबाट धेरै धेरै शुभकामना पनि छ।
र आँधीखोला टिभीको रमाइलो भिडियो आजको लागि यति नै। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै यो पनि भनौँ कि आँधीखोला टिभीलाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब बटनलाई थिचेर नजिकैको बेल आइकनलाई दबाइहाल्नुहोस् र हेर्नुहोस् धेरै धेरै रमाइला रमाइला भिडियोहरू। धन्यवाद।